नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज जेनजी ग्रुपले गरेको आन्दोलनको दोस्रो दिन। यो आन्दोलनको दोस्रो दिन देशको प्रधानमन्त्री केपी ओली नै चीन, थाइल्यान्ड र सिङ्गापुर मध्ये एउटा देशमा स्वास्थ्य उपचारका लागि जाने तयारी गरिरहेछन्। यसमा प्रधानमन्त्री ओलीले हाई अलर्ट गरेपछि अध्यागमन विभागले त्यही खालको सुरक्षा स्थिति अपनाइएको बताएको छ। अध्यागमन विभागका एक कर्मचारीले भने ओलीले औपचारिक सूचना नदिए पनि, प्रधानमन्त्री कार्यालयले औपचारिक सूचना नदिए पनि प्रधानमन्त्री केपी ओलीले आफ्नो स्वास्थ्य समस्या देखाएर थाइल्यान्ड, सिङ्गापुर अथवा चीन मध्ये एउटा देश जानलाई बाटो खोजिरहेका छन्। उनीसँगै नेपाली काङ्ग्रेसका नेता अथवा गृहमन्त्री, राजीनामा दिएका गृहमन्त्री रमेश लेखक पनि इन्डियाको गोरखपुर जान तयारी गरिरहेछन्। उनीसँगै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि देहरादुन, भारतको देहरादुन जान तयारी गरिरहेका छन्। उनीहरू तिनैजना आजको जेनजीको आन्दोलनबाट केही निकास ननिस्के, समाधान नभए, सर्वदलीय बैठकले केही निकास ननिकाले उनीहरू देश छोड्ने स्थितिमा पुगेको। हामीले यो रिपोर्ट बनाउँदै गर्दा मन्त्री क्वार्टरमा पनि जेएनजी ग्रुपको समूहले आक्रमण गरेको अथवा आन्दोलनको क्रममा मन्त्री क्वार्टर पनि घेरिएको छ, उनीहरूकै कब्जामा छ। मन्त्री क्वार्टरमा जेनजी ग्रुपले आक्रमण अथवा कब्जा गरेपछि मन्त्रीका परिवार मन्त्रीहरूलाई आर्मीको 1 नम्बर बाहिनी, हेडक्वार्टरको 1 नम्बर बाहिनीमा ल्याएर राखिएको छ। हामीले सुनेअनुसार, हामीलाई प्राप्त सूचना अनुसार प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा पनि बालुवाटार, प्रधानमन्त्री निवास बालुवाटारमा छन्। उनीहरू पनि आर्मीको हेडक्वार्टर आउन तयारी गरिरहेको छन्। अर्कोतिर जेएनजी ग्रुपले पनि आफ्नो आफ्नो तर्फबाट आर्मी प्रहरीको परिवारमाथि आक्रमण नगर्ने, हात नहाल्ने भनेर सूचना प्रवाह गरिरहेको छ। जेएनजीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नो नेतृत्व लिन भने पनि बालेन शाहले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैनन्। यदि बालेन शाहले प्रतिक्रिया नदिए जेएनजी ग्रुपले आफ्नै खालको लिडरसिप अपनाएर अघि बढ्ने। देशमा अराजक, अस्थिरता, भ्रष्टाचार मौलाएको विरुद्धमा आवाज उठाएपछि, देशको व्यथिति थाम्न र आन्दोलन थाम्न नसकेपछि देशका शीर्ष नेताहरू भाग्न र आर्मी प्रहरीको हेडक्वार्टरतिर लुक्न तयारी गरिरहेछन्। सबैभन्दा बढी यस आन्दोलनले काङ्ग्रेस एमालेका शीर्ष नेताहरूमाथि आक्रमण भएको छ। उनीहरू भ्रष्टाचारको जन्जालमा फसेको, उनीहरूकै कारण देशको स्थिति बिग्रिएको भन्दै जेनजी ग्रुपले आक्रमण गरिरहेको छन्। यो ठिक या बेठिक भन्ने कुरा राज्यले समयमा उचित कदम नचाल्ने हो भने यसले अझै दुर्दशा निम्त्याउँछ।